हो, यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि तपाईँले आफ्नो सब्सक्राइब बटनमा हानेर कुचाइदिइहाल्नु त।
अनि मेरो बिहानको सुरुवात चाहिँ यसरी हुन्छ। यी घर जा, घर घर जा, घर जा, घर जा। अनि भरे चाहिँ अब घाम लागिरहेछ नि त, ऊ त्यत्रो घाम लागिरहेछ। यो हाम्रो घर दिउँसोभरि बस्ने हो। आज मेरो नुहाई दुहाई कार्यक्रम चलाउनु पर्ने छ साथीहरू। यसले त फेरि खतरा हान्छ नि यसले त। यो चाहिँ दाउराको भारी पुऱ्याएर म घर जाँदैछु। दाउरा लिएर घर पुगेर भोक लाग्यो लास्टै। अनि म टिपेर ल्याएर भर्खर अनि धनियाँ पनि लिएर आएँ। फाइनली हामी घाँस काट्ने ठाउँ पुग्यौँ। ल साथीहरू, यसरी घाँसको भारी बोक्नुपर्छ है। ए वा साथीहरू, welcome back to my channel again and another video. Welcome छ सबैजनालाई मेरो न्यू 600 च्यानलमा स्वागत गर्न चाहन्छु सबैजनालाई। एन्ड मेरो बिहानको सुरुवात चाहिँ यसरी हुन्छ। यी कहिले डोको बोकेर, कहिले कोदालो बोकेर, कहिले के बोकेर होइन। अनि म चाहिँ अब घाँस लाउँदै लाउँदै बस्तुहरूलाई घाँस लाउँदै लाउँदै दाउरा छैन, दाउरा एउटा छैन। अनि दाउरा पोल्नको लागि दाउरा लिन जाँदैछु। यो मेरो कुकुरको बच्चा यता डुलिन्छ रहेछ त नि। तँलाई त घर जाँदैछस् के न? घर जा, घर घर जा, घर जा, घर जा, घर जा, ढार्को केरा दाजु खिम। अनि म चाहिँ यहाँनिर वस्तुहरूलाई घाँस लाउनु आएको छु। मेरो वस्तुहरू चाहिँ यहाँ छ। अनि यता मकै फुल्ने बेला भइसक्यो, यो पलरको मकै हो। अनि भरे चाहिँ अब घाम लागिरहेछ नि त, ऊ त्यत्रो घाम लागिरहेछ। यो हाम्रो घरसम्म आइपुगेको छैन अहिलेसम्म, पारिपट्टि चाहिँ आइरहेछ मबट्टितिर। अनि त्यो भरे हाम्रोतिर आइपुग्छ। अनि त्यत्रो घाम लागिरहेछ। अनि त्यही भएर भरे दिउँसो काम गर्नु अल्छी लाग्छ नि त नि। अनि त्यही भएर बिहान काम गर्ने हो। अनि दिउँसोभरि बस्ने हो। आज मेरो नुहाई दुहाई कार्यक्रम चलाउनु पर्ने छ साथीहरू। अनि मेरो डोको चाहिँ यहाँ राख्छु यसरी। अनि घाँस लाउने तर्फतिर जान्छु। मेरो बस्तरको किला चाहिँ हिजै सार्नु पर्ने थियो कि, तर गोबर नै साह्रै हगेन क्या यो चाहिँ। अनि यो बिउबारी हो नि त, अनि बिउबारीमा धेरै मल चाहिन्छ, त्यही भएर मैले हिजो नसारेको। मम्मीले त्यही पनि पातलो सार्नु भएछ क्या यहाँनिर। यसले त फेरि खतरा हान्छ नि यसले त। यो चाहिँ मेरो साह्रै सुबानी गोरु हो। मेरो डोको चाहिँ यहाँ बसिराख्नु भएको छ। घाँस चाहिँ त्यहाँनिर छ, लगाइदिनु पर्ने हुन्छ साथीहरू। अनि मैले घाँस चाहिँ लगाइसकेँ। अनि मेरो कपाल चाहिँ कता के भएको, कता जानु खोजेको। मेरो डोको फेरि बोक्दैछु साथीहरू। यी अब दाउरा काट्नुतर्फतिर लाग्यो। दाउरा कहाँ भेटेर कस्तो बेलुका भात खाएर सुते पनि बिहान हुन पाएको छैन। कस्तो नमिठो भोक लाग्छ हो यो, के हो यस्तो दलिद्रै लाग्यो क्या। सो गाइस, मेरो चाहिँ दाउराको भारी पुऱ्याएर म घर जाँदैछु। लास्टै भोक लागिसक्यो, गएर खाना पकाएर खानुपर्ने छ। भोलिले तिमीलाई। गाइस, म चाहिँ घर दाउरा लिएर घर पुगेर भोक लाग्यो लास्टै। अनि म चाहिँ अब थुक्पा पकाएर खानु पर्यो भनेर म चाहिँ आलु पकाएँ। आलु उसिन्दैछु यहाँनिर कराईमा। अनि मैले टमाटर टिपेर ल्याएर भर्खर अनि धनियाँ पनि लिएर आएँ। कस्तो नमिठो भइरहेछ, भोक लागेर हो कि के हो भने। आलु पकाउँदैछु मैले यहाँ, पाक्न आँटिसक्यो। मटर भिजाएको थिएँ अघि, नभिजेर मैले यहीँ लगाइदिएको क्या। घाँस काट्नु हिँड्यो साथीहरू। मेरो ठुलो सेना मेना लगेर जाँदैछु।
आज यसको birthday, happy birthday to you. Thank you भन न, thank you होइन, thank you.
Thank you. Thank you.
ओइ मख मऱ्यो मख।
यो त सासी घाँस काट्न जान्छ र
अनि के गर्नु जान्छु त्यो नाम डोरी बोकेर के गर्नु जस्तो जान्छु अच्छा नाम डोरी बोकेर हिँड्यो, छिटो छिटो छिटो।
म पनि जानु पर्यो कि घाँस भरे घाँस मलाई पनि तयार पार्नु ल, म नबोक्ने तर
ओके बोस, के तयार भाग्यमा बनाइदेऊ मेरो टिप टिप टिप
के हो यो
कराऊ कराऊ। धन्यवाद।
Thank you so much.
Happy birthday to you, happy birthday to you. Thank you पनि भन्दैन।
Thank you.
मेरो भाग्यमा हामी चाहिँ घाँस काट्नु हिँडेको लाइब्रेरीलाई बाक्कामा गीत गाएर। खै आकाङ्क्षाको नाम डोरी खोइ, खै आश्रयको ए बाधिङ्गे।
बादिङ्गे।
फाइनली हामी घाँस काट्ने ठाउँ पुग्यौँ। घाँस काट्नु पर्ने चाहिँ यो हो साथीहरू, यसमा चढ्नु पर्ने छ। मेरो जनताहरू यहाँ हुनुहुन्छ। ल साथीहरू, यसरी घाँसको बारी बोक्नुपर्छ है। ल कहाँ पुग्यौ? खतरा देखियो है, लु खतरा देखियो।